तिमीले अब यो कन्टेन्ट क्रिएट गर्न लागेको छौ होइन, so I don't want to take the content away, तर बेसिकमा गठामुगको बारेमा केही भनिदिनु पऱ्यो भने how, what is it? Not giving away all the information. तिम्रो
So गठामुग चाहिँ के हो भन्दाखेरि चाहिँ अब बेसिकली रिसर्च गरेको अनुसार चाहिँ गठामुग भनेको दिन चाहिँ हाम्रो जुन ख्याहरू थाहा छ है हजुरलाई, ख्याकहरूलाई चाहिँ लाइक
एकचोटि एक्सप्लेन गरिदिनु फर the audience who don't know के भनेको।
okay, ख्या भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ so basically there is two different creature हुन्छ नि, एउटा कौवा अनि एउटा ख्या होइन। अनि उहाँहरू चाहिँ को हो भन्दाखेरि चाहिँ एक दिन चाहिँ शिव र पार्वती बिच चाहिँ कन्भर्सेसन भएछ। अनि लाइक we can produce हुन्छ नि, लाइक एकअर्काको इन्टरकोर्स बिना नै we can produce भनेर चाहिँ उनीहरूले बेट लगाएछ क्या।
ओके।
अनि महादेवले ऊ जन्माउँदाखेरि चाहिँ कौवा निस्क्यो, कौवा भनेको चाहिँ स्केलेटन होइन, लाइक मासु सासु के पनि थिएन, हड्डी मात्र निस्क्यो। अनि पार्वतीले प्रड्युस गर्दाखेरि चाहिँ लाइक ख्या निस्क्यो क्या, त्यो चाहिँ मासुको डल्लो मात्र क्या, तर त्यो भित्र चाहिँ के पनि स्केलेटन त्यो हड्डी सड्डी के पनि थिएन क्या। अनि त्यति बेला चाहिँ ए ओके ल हुन्छ नि, एउटा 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 प्राणी प्रड्युस गर्नलाई चाहिँ मेल र फिमेलको ऊ चाहिँ इन्टरकोर्स चाहिँ हुनैपर्छ भन्ने चाहिँ त्यस्तो कुराहरू पढाए हो मैले होइन। अनि ख्या भनेको चाहिँ लाइक हाम्रो जुन यो असारको महिना छ नि त, अनि एक टाइममा चाहिँ लाइक होल के भन्छ लाइक सहर भन्ने के भन्ने त्यो होल एरियालाई नै के अरे हाम्रो किसानहरूले चाहिँ फुड प्रड्युस गर्न सक्दैन थियो अरे क्या। अनि एक महिनाको प्रोडक्सनमा होल इयर टिक्ने गरी चाहिँ त्यो मास प्रोडक्सन गर्नुपर्ने थियो अरे। अनि त्यो रिजनले चाहिँ लाइक त्यो अब पहिला तन्त्र मन्त्र हुन्थ्यो नि त, अनि मान्छेहरूले नसकेर चाहिँ मान्छेहरूले चाहिँ स्पिरिट बोलाउँथ्यो अरे क्या, हुन्छ नि तन्त्र मन्त्र युज गरेर चाहिँ आफूभित्र स्पिरिट बोलाउने हो अरे क्या। अनि त्यो स्पिरिट बोलाइसकेपछि स्पिरिटको बोलाएर काम गर्दाखेरि चाहिँ लाइक त्यो खेतमा काम गर्दाखेरि चाहिँ एकजनाले काम गर्दाखेरि 100जना बराबरको काम गर्न सक्थ्यो कि त्यो स्पिरिट आफूमा ल्याइसकेपछि। तर के भइदियो भन्दाखेरि चाहिँ काम त गर्यो, एकजना बराबर 100जनाको काम त गरिदिन्थ्यो, तर फुड कन्ज्युम गर्ने बेला पनि एकजनाले 100जना बराबरको फुड कन्ज्युम गरिदिन्थ्यो क्या। अनि त्यो रिजनले चाहिँ जति जति आफूले त्यो गरे पनि सकिन्थ्यो अरे क्या। अनि त्यो रिजनले चाहिँ के गर्ने यो कुरालाई चाहिँ भन्दाखेरि चाहिँ पछि चाहिँ यो गठामुगको दिन चाहिँ लाइक यो स्पिरिटलाई चाहिँ हुन्छ नि आफ्नो बडीबाट निकालेर चाहिँ फेरि उनीहरूको ठाउँमा पुर्याउने चाहिँ रिचुअल भयो क्या।
Okay okay.
अनि त्यही रिजनले नि त्यो हामीले छ्वाली स्वाली त्यो के अरे छ्वालीलाई के भन्छ नेपालीमा, त्यो भन्नु परालहरू बालेर घर घरमा पूजा त्यो गरेर गर्छ नि, त्यस्तो कुराहरू हो क्या। अनि यसमा अझै कति साइन्टिफिक कुराहरू पनि छ क्या। लाइक एक महिना हामीले खेतमा काम गरिसकेपछि घर त कति फोहोर भएर हुन्छ नि त, लाइक माकुराको जालीहरू भएर हुन्छ, तर त्यो परालहरू बाल्नुको अर्को रिजन चाहिँ त्यो ब्याक्टेरियाजहरूलाई हुन्छ नि मारेर चाहिँ त्यो गरेर चाहिँ गरेको हो भनेर भन्छ।
Okay, disinfect गरे जस्तो।
अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो टाइममा चाहिँ लाइक खेतमा काम गरिरहेको टाइममा चाहिँ जस्ट इन केस यता घरमा कोही बित्नुभयो भने लाइक उहाँको फ्युनरल हुँदैन अरे क्या, उहाँलाई चाहिँ एउटा पेपर सेपर के गरेर बाँधेर चाहिँ त्यही घरमा राख्नु, जबसम्म त्यो मन्थ सकिँदैन नि त्यो खेती गर्ने काम त्यो नसकेसम्म चाहिँ उहाँलाई चाहिँ घरमै एक ठाउँमा चाहिँ लाइक त्यो डिकम्पोज नहुने हिसाबमा चाहिँ बेरेर चाहिँ राख्छ र अनि त्यो काम सकिसकेपछि मात्रै उहाँको फ्युनरल हुन्छ अरे भनेर त्यो पनि पढेको मैले रिसर्चमा।
ओके।
त्यस्तो छ स्टोरी चाहिँ।
कतिवटा रिचुअलहरू हामीहरूको यस्तो छ है जुन I mean तन्त्रसँग रिलेटेडको कुराहरू कति आउँछ। हिजो मात्र पनि मैले यही कुराहरू कन्भर्सेसनहरू गरेर आएको थिएँ होइन। पहिला गरिने या हिस्टोरिकल जर्नीहरूमा पृथ्वीनारायण शाहको कन्टेक्समा पनि तन्त्र कुराहरू कति आउँछ कि यो एकीकरणको जर्नीको कुरा गर्दाखेरि पनि अहिलेको कन्टेक्स्टमा कतिको विश्वास लाग्छ तिमीलाई यो तन्त्र यस्तोहरूमा?
तन्त्रमा त लाग्छ, तर मैले अहिलेसम्म देखाएको चाहिँ छ नि त्यो काला जादु भन्छ नि, छ जस्तो चाहिँ लाग्छ मलाई। अनि खै कस्तो नि इन्ट्रेस्टिङ छ यो कुराहरू, कस्तो अलिकति मजाको छ क्या यो हुन्छ नि। म मेरो युट्युबमा नि मोर अफ त्यो एउटा राज भन्ने एउटा च्यानल छ क्या, तैँले हेर्नुहुन्छ है?
मिस्टिकल टाइपको छ एकदमै। ओ म त हेर्छु, वाइल्ड हेर्छु त्यो त। उनीहरूको त्यो कस्तो फिल्मिङदेखि लिएर एभ्रिथिङ नै, त्यो स्टोरी टेलिङ पनि, अनि उनीहरूले आजकल एआई इमेजेसहरू पनि कस्तो युज गर्न थालेछ।
स्टोरी टेलिङ कस्तो राम्रो छ क्या उनीहरूको।
अनि मलाई त त्यो होस्टकै खिचेको दुइटा एङ्गलहरू र बोल्ने तरिकाहरू, कलरहरू भयो, त्यो त मुभी नै हेरेर जस्तो फिल हुन्छ कि मलाई, कस्तो मजा आउँछ एकदमै एकदमै।
अनि त्यसमा पनि कति कुराहरू गर्छ नि त्यस्तो तन्त्रहरूको कुरा।
अँ हो हो हो,
अनि यो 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 अश्वत्थामा पनि हेरेर थियो, यस्तो रमाइलो लागेको थियो मलाई कस्तो यस्तो कुराहरूले चाहिँ।
यिनीहरूको अँ अँ
अनि मोर लाइक त्यो इन्क्लाइन भएको छ कि यस्तो हुन्छ नि तन्त्रहरूको कुरा, अनि यो यस्तो यो पुरानो कुराहरूमा चाहिँ अनि मलाई चाहिँ छ जस्तो लाग्छ।
इभन अहिले रिसेन्टली फिल्म पनि आएको छ नि, I don't know के थियो नाम चाहिँ बिर्सेँ मैले उसको, के अजय देवगन र अर्कोको त्यो काला जादुवाला थियो क्या, के थियो क्या त्यसको नाम?
इन्डियामा तर कस्तो म्यासिभ अपराइज भएको छ नि त लास्ट कपाल अफ यो अब मोदी पछि हिन्दुइजमदेखि लिएर सबै।
ए सेतान, सेतान, सेतान हेर्नु भएको छ?
ए ओके, छैन छैन,
त्यसमा पनि त्यो तन्त्रकै कुरा छ क्या, लाइक ब्ल्याक म्याजिक राम्रो छ।
राम्रो छ। इन्डियामा अब अहिले एकदमै राइज अफ मोदी पछि हिन्दुइजमको कुराहरू अनि स्टोरिजहरू अनि कल्चरल एउटा कस्तो भने पहिला it used to be uncool to be associated with Hindu, अब अहिले चाहिँ त्यो त्यही अपराइजिङ छ, कन्टेन्टहरू पनि त्यस्तै कति आइरहेको छ।
हजुर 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 हजुर।
अनि दि स्टोरिजहरू सुन्दाखेरि अस्ति मैले एउटा रामायण कि यही च्यानलमा हेरेर सुर्पनखाको कि कसको हेरिरहेको थिएँ कि मैले।
ए
सो अब ऊ त एउटा क्यारेक्टर मात्र हो होइन, रामायण होल थिङमा हेर्दा, तर उसको आफ्नै संसार छ कि, उसको आफ्नै स्टोरी छ कि, इच क्यारेक्टरको आफ्नै कथा छ कि।
हजुर हजुर। अँ अँ
सो यसरी हेऱ्यो भने त्यो त एन्डलेस कन्टेन्ट हो। त्यो त रामायण एउटा लियो भने त्यो कहिले सकिँदै सकिँदैन, सानो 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 गर्दै डेप्थमा गयो भने त। मलाई यिनीहरूको चाहिँ जसरी यिनीहरूले बनाएको छ स्क्रिप्टहरूदेखि लिएर डेलिभरीदेखि लिएर क्यामराजहरू एन्ड युज अफ एआईहरू क्या, त्यसले चाहिँ कस्तो इमेजिन गर्न लाउने टाइपको गराइन्छ कि।
अँ हो, त्यो कस्तो होल्ड गरिरहेको छ क्या हाम्रो एटेन्सन।
अँ
तपाईँलाई कतिको बिलिभ लाग्छ तन्त्रहरूमा चाहिँ?
म सी I'm someone जसले चाहिँ भगवान् विश्वास नगर्ने मान्छे हो कि, तर the thing is the kind of पडकास्टहरू अहिले गरेर आएको, the kind of कन्भर्सेसनहरू गरेर आएको छु, it has compelled me to not completely believe तर be in a state of I don't know what I don't know भन्ने स्टेटमा चाहिँ छु कि म।
ए
अब किनभने यस्तो जिनियस मान्छेहरू बसेर यहाँ कुरा गरेर हुन्छ, अनि त्यसपछि अब मूर्ख त होइन यस्तो कुराहरूमा विश्वास गर्नको लागि। अब पिएचडी गरेको छ, के के गरेको छ, यत्रो रिसोर्सेस छ, यत्रो बुक्सहरू लेखेको छ भनेपछि there might be something जुन चाहिँ डकुमेन्टेड छैन या भन्छ छुन या हेर्न सकिँदैन होला, तर something exist that we don't know about भनेर चाहिँ मैले जस्ट बिलिभ गर्न थालेको छु मैले।
बिलिभ चाहिँ गरेँ। म नि गडै गड भनेर चाहिँ बिलिभ गर्दिनँ, तर मलाई फेथ चाहिँ छ हुन्छ नि, लाइक जस्तै कि मेरो लागि चाहिँ महादेव र बुन्देव उहाँहरू दुईजनामा मात्र हुन्छ नि, म मेनली चाहिँ उहाँहरूमा डिभोटेड छु क्या। अनि म अब महादेवकै भक्त भनेर चाहिँ होइन, तर मलाई चाहिँ अब केही एउटा भयो भने अरू केही नराम्रो हुन लाग्छ भने चाहिँ I pray कि हुन्छ नि लाइक महादेवसँग कि I विस अनि लाइक कस्तो त्यो एउटा फेथ क्या, like he will protect me भनेर। अनि त्यस्तो कुराहरू चाहिँ म नि खासै भगवानै छ मेरो लागि चाहिँ, सबै एउटै भगवान् हो क्या हुन्छ नि, लाइक को पनि लाइक ए यो यो भगवान्, यो यो भगवान्, अनि यो जुन रिलिजनको कुराहरू छ, अनि मलाई चाहिँ यो सबै मान्छेहरूले नै बनाएको हो जस्तो लाग्छ, तर सबै कुरा एउटा हो क्या।
तर it's very important. One पोइन्टमा चाहिँ हिस्ट्रीमा हेऱ्यो भने त्यो चाहिएको थियो कि अब ल एन्ड अर्डर भन्ने अहिले पो थाहा छ त, यो गर्नु हुँदैन त्यो गर्नु। पहिला त अब स्वर्ग नर्क यो गऱ्यो भने पाप लाग्छ है टाइपको, त्यसले सोसाइटीलाई गाइड गरेर राख्यो नि। इनफ्याक्ट अहिलेसम्म पनि हो, ल एन्ड अर्डरको बेसिसमा मात्र सोसाइटी चल्न दिने हो भने केओस नै हुन्छ कि।
हजुर।
लट अफ थिङ्सहरू सोसाइटीमा कन्टेन भइरहेको छ नि, किनभने पिपल are religious, मान्छेहरूलाई डर छ यो नराम्रो काम गर्नु हुँदैन है, पाप लाग्छ, यसो गर्नु हुँदैन है भनेर। ल एन्ड अर्डरले मात्र प्रोटेक्ट गर्न सक्दैन कि। सो त्यसलाई बाइन्ड गर्ने एउटा चिज केही चिज थियो। अब त्यसमा कतिको ट्रुथ छ छैन, रियालिटीमा एक्जिस्ट गर्दै गर्दैन त्यो अर्कै कुरा हो। तर I am not someone who goes around saying कि ए यो कुरा गलत हो है भनेर होइन। मान्छेहरूको बिलिफ उठ्यो भने सोसाइटी केओस हुन्छ एउटा कुरा, र अर्को कुरा भनेपछि त्यही बिलिफले नै कन्फिडेन्स दिने हो नि त कि म यो केही कुरा गरौँ, मलाई केही प्रोजेक्ट गर्नु मन लाग्छ, केही काम गर्नु मन लागेको छ, त्यो बिलिफले मलाई के कन्फिडेन्स दिन्छ भने कि गर, यो कुरा राइट हुन्छ त सक्सेसफुल हुन्छस्, र जतिवटा मैले अटेम्प्ट गरेँ त्यति सक्सेसफुल हुने मेरो चान्सेस बढ्ने भयो।
हो त्यो त हो।
त्यो फेथ नै नहुने हो भनेर भने त I mean कतिवटा कुरा त गर्दै गर्दैन होला या हुँदैन भने सुरुमा हामीहरू हुन्छ नि त्यसलाई साइड लगाउँछौँ होला कि। सो फेथ चाहिँ चाहिन्छ सोसाइटीमा, चाहिन्छ अहिले पनि चाहिन्छ, अहिलेको वर्ल्डमा पनि चाहिन्छ, रिलिजन पनि चाहिन्छ। बट then म जुन एउटा एक्सट्रिमबाट आएको थिएँ, म बच्चैदेखि मेरो क्लास 4-5 तिरदेखि त्यस्तो भगवान्लाई सलिडली नमाने हो क्या मैले। तर I don't go around disrespecting or challenging people's beliefs.
हजुर हजुर हजुर।
मेरो घर एकदमै रिलिजियस फ्यामिली हो, पूजा गर्न जाने म जान्छु, टिका लाउँछु, त्यो ए गर्नु हुँदैन टाइपको त्यस्तो चाहिँ होइन म। तर अहिले आएर चाहिँ because of again अब this is not because कसैले मलाई भनेको छ विश्वास गर भनेर, तर रिजन्सहरू पाइरहेको छु नि त कन्भर्सेसन्सहरूबाटै, त्यसबाट चाहिँ म अलिकता लिन हुँदैछु, अलिक I think balanced वेमा छु कि म अहिले।